नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संविधान संशोधनका विषयमा प्रधानमन्त्री र राजपाका नेताबीच छलफल। एक हप्ताभित्र माग सम्बोधन नभए समर्थन फिर्ता लिने राजपाको चेतावनी। विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन बुधबारबाट सुरु हुँदै 174वटा कानून संशोधनको पर्खाइमा। भूकम्पले भत्किएका 77% निजी घर पुनर्निर्माणको काम सकिएको पुनर्निर्माण प्राधिकरणको दावी। बाँकी 23% आवास चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य। कर्मचारी समायोजन अध्यादेश विरुद्ध स्थानीय तह र स्वास्थ्य सेवाका कर्मचारी आन्दोलनमा माग पूरा नभए अत्यावश्यकीय सेवा ठप्प पार्ने चेतावनी। वाइड बडी विमानको भुक्तानी महालेखा परीक्षकको परामर्शमै दिइएको मन्त्री अधिकारीको दावी। कम क्षमताको विमान खरिद गरेको प्रति सांसदहरूको आपत्ति। इन्डोनेसियामा ज्वालामुखी विस्फोटपछि आएको सुनामीमा परेर मृत्यु हुनेहरूको संख्या 428 पुग्यो। खोज र उद्धार जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत 18 खेल सम्पन्न। समान अङ्क तालिकामा पछाडि रहेका चेल्सी र आर्सेनल पनि उपाधि जित्न सक्ने लिभरपुलका प्रशिक्षकको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय जनता पार्टी नेपालबीच संविधान संशोधन गर्ने विषयमा छलफल भएको छ। राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहेका बेला राष्ट्रिय जनता पार्टीका नेताहरूसँग मंगलबार प्रधानमन्त्री ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्ने लगायतका राजपाका माग छिटोभन्दा छिटो सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। संविधान संशोधन गर्ने लगायतको माग सम्बोधनको तयारी गर्न प्रधानमन्त्री ओलीले राष्ट्रिय जनता पार्टी नेपालको नेतृत्वसँग एक हप्ताको समय पनि माग गर्नुभएको छ। एक हप्ताभित्र आफूहरूको माग सम्बोधनका लागि आवश्यक तयारी गर्न प्रधानमन्त्रीले समय माग्नु भएको र आफूहरूको समय दिएको राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजेन्द्र महतोले बताउनुभयो। एक हप्ताभित्र पनि आफूहरूको माग सम्बोधन गर्ने तयारी नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी पनि राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले दिएका छन्। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको तेस्रो अधिवेशन बुधबारदेखि सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भवन नयाँ बानेश्वरमा बुधबार अपराह्न 4 बजे प्रारम्भ हुने गरी संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिसक्नु भएको छ। नेपालको संविधानले सरकारको सिफारिसमा राष्ट्रपतिलाई संघीय संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने अधिकार प्रदान गरेको छ। संसदको हिउँदे अधिवेशनका रूपमा रहने यो अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिने गरिन्छ। अधिवेशनमा 174वटा कानूनहरू संशोधनको प्रक्रियामा रहेका छन्। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले फागुन 20 गतेसम्ममा संविधानसँग बाझिएका सबै ऐन संशोधन विधेयक पास भइसक्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदीय मामला पत्रकार समूहका नवनिर्वाचित पदाधिकारीहरूलाई मंगलबार सिंहदरबारस्थित आफ्नै कार्यकक्षमा बधाई तथा शुभकामना दिँदै सभामुख महराले संवैधानिक व्यवस्था अनुसार केही नेपाल ऐनलाई संशोधन गर्न बनेका सबै विधेयकलाई सरकारले हिउँदे अधिवेशनमा पेश गर्ने विश्वास आफूले लिएको बताउनु भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेका 55 विधेयक र एक खारेज गरी 56वटा विधेयक सचिवालयमा दर्ता भइसकेको उल्लेख गर्दै उहाँले संघीय संसदमा यो अधिवेशन एजेन्डाविहीन नहुने दावी गर्नुभयो। 2072 वैशाखमा गएको भूकम्पले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 77% निजी आवास निर्माण गरिएको जनाएको छ। प्राधिकरणका अनुसार कार्यकारी अधिकृत सुशील गेवालीले मंगलबार पत्रकार सम्मेलन गरी 77% निजी आवास पुनर्निर्माण कार्य भएको जानकारी गराउनु भएको हो। जसअनुसार पुनर्निर्माणका लागि सम्झौता गरिएका 7,42,135 मध्ये 3,37,319वटा निजी आवास पुनर्निर्माणको काम सम्पन्न भएको र 2,33,343वटा घर निर्माणको चरणमा रहेका छन्। 23% बाँकी निजी आवास चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने प्राधिकरणको लक्ष्य रहेको छ।
संघीयता कार्यान्वयन गर्नका लागि सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत स्थानीय तहका कर्मचारीले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारले आगामी केही दिनमा पनि माग सम्बोधन गर्न पहल नगरे जनस्वास्थ्य र फोहोर मैला व्यवस्थापनमा काम गर्ने कर्मचारीलाई समेत आन्दोलनमा उतारेर सम्पूर्ण काम ठप्प पार्ने चेतावनी दिएका छन्। यता समायोजन अध्यादेश विभेदकारी रहेको भन्दै वीर अस्पतालमा कार्यरत सरकारी चिकित्सकहरूले पनि आन्दोलन सुरु गरेका छन्। सरकारले चिकित्सा क्षेत्रलाई व्यवस्था गरेर अध्यादेश ल्याएको चिकित्सकहरूको गुनासो रहेको छ। भारत हुँदै अफ्रिकी मुलुकमा बेचिन लागेका 13 जना नेपाली चेलीहरूलाई उद्धार गरी मंगलबार काठमाडौँ ल्याइएको छ। नेपाली जनसम्पर्क समिति भारतले भारतको अहमदाबाद, बेङ्गलोर लगायतका स्थानबाट बेचिन लागेका 13 जना नेपाली चेलीहरूलाई उद्धार गरी काठमाडौँ ल्याएको हो। भारतस्थित नेपाली दूतावास र भारतको गृह मन्त्रालयसँगको सहयोगमा उनीहरूलाई उद्धार गरी काठमाडौँ ल्याउन आफूहरू सफल भएको समितिका अध्यक्ष बालकृष्ण पाण्डेले जानकारी दिनुभयो। ती चेलीहरूलाई उद्धार गर्ने क्रममा दलालहरूसँग नक्कली कागजपत्र समेत बरामद गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको काम गर्दै फागुन दोस्रो साताबाट आन्दोलन सुरु गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आगामी फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देशभर आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। उहाँले सो आन्दोलन सरकार विरुद्ध नभई मुलुकको राष्ट्रिय एकता र पहिचानलाई सुदृढ बनाउनका रहेको उल्लेख गर्नुभएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष थापाले सो आन्दोलनमा सहभागी हुन सनातन धर्ममा विश्वास राख्ने सबै राजनीतिक दल तथा धार्मिक सङ्घ संस्थाहरूलाई आह्वान समेत गर्नुभएको छ। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले आफ्नो कार्यविधिलाई टुङ्गो लगाएको छ। मंगलबार बसेको समितिको बैठकले संविधानको धारा 54 अनुसार काम गर्ने गरी कार्यविधिलाई टुङ्गो लगाएको हो। नेपालको संविधान 2072 को भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ। त्यसैगरी धारा 54 मा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा समिति रहने व्यवस्था गरिएको छ। समितिको बैठकले पारित गरेको कार्यविधिमा मुख्य गरी सरकारलाई उत्तरदायी र जवाफदेही बनाउन र राज्यको निर्देशक सिद्धान्त, नीति अनुसार आफ्नो दायित्व पूरा गरे नगरेको अनुगमन गर्न समितिले विज्ञ र सरकारवालाहरूसँग नियमित छलफल र परामर्श गर्ने व्यवस्था गरिएको छ। जनकपुर उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि जनकपुरमा पर्यटकको संख्या 5 गुणाले वृद्धि भएको बताउनु भएको छ। नेपाल भारत खुला सीमा संवाद समूहको आयोजनामा भएको कार्यक्रममा प्रमुख शाहले भारत र नेपालको सम्बन्ध प्रगाढ रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागीहरूले नेपाल र भारत बीचको सम्बन्धलाई कसैले चाहेर पनि कमजोर गर्न नसक्ने बताएका थिए। नेपाली कंग्रेस अछामले मंगलबार जिल्ला प्रशासन कार्यालय घेराउ गरेको छ। प्रशासनले बिना कसुर आफ्ना 5 कार्यकर्ता पक्राउ गरेको भन्दै कंग्रेसले जिल्ला प्रशासन घेराउ गरेको हो। पुस 4 गते उमेर नै नपुगेका व्यक्तिलाई चौरपाटी गाउँपालिकाले कर्मचारीमा भर्ना गरेपछि कंग्रेसले विरोध गर्दा कंग्रेस कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। नियुक्तिको वैधानिकतामा प्रश्न उठाउँदा प्रहरीले छापामार शैलीमा गिरफ्तार गरी हिरासतमा राखेको भन्दै नेपाली कंग्रेस अछामले जिल्लामा क्रमबद्ध रूपमा आन्दोलन गर्दै आएको छ। कंग्रेसले कर्मचारीको अवैध भर्ना विरुद्ध गाउँपालिकाको कार्यालयमा समेत तालाबन्दी गरेको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। अब मुख्य समाचार। मुख्य समाचारमा सरकार बनेको 10 महिना पुरा भइसकेको छ, तर यो 10 महिनामा 2/3 बहुमतको सरकार बनिसकेपछि पनि सरकारका विषयमा अन्य राजनीतिक दलले प्रतिपक्षले गर्ने टिप्पणी त फरक कुरा, आफ्नै दलभित्र पनि चर्को विरोध भइरहेको छ। अनि सरकार बलियो छ भनेर सरकारका प्रमुखले अनि सरकारमा बसेका मन्त्रीहरूले दाबी गरिरहेका छन्, तर सरकारकै संयन्त्र कर्मचारीले उसलाई असहयोग गरिरहेको छ र सरकार अप्ठ्यारोमा परिरहेको छ। सरकार यसरी अप्ठ्यारोमा चाहिँ किन परिरहेको छ त? प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत।
मुलुकमा 2/3 सरकार छ। समृद्ध नेपाल सुखी नेपाली अभियानको नारा सरकारले लिएको छ।
सरकारप्रति धेरैले देश विकास र सुशासनका लागि अपेक्षा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति राष्ट्रियता बलियो बनाउने विषयमा विशेष विश्वास गरिएको छ, तर सरकार ठिक बाटोमा हिँडेको छ वा छैन भन्ने मनन सरकारले गर्ने बेला भएको छ। सरकार गठन भएको एक वर्ष पुग्नै लागेको छ। यो बीचमा विकास निर्माणका ठूला काम नभए पनि जनताका दैनिकीसँग जोडिएका ससाना विषयमा समेत सरकार गम्भीर भएन भन्ने चौतर्फी गुनासो छ। मुलुकमाथि नाकाबन्दी लागेको बेला दह्रो खुट्टा बनाएर आम जनतामा राष्ट्रिय एकताको भावना जगाएका केपी ओली अहिले कमजोर हुँदै गएका हुन् कि भन्ने आशंका गर्ने ठाउँ प्रशस्तै छन्। पार्टीभित्र नेतृत्व तहमै भएको विवाद र कार्यकर्ताका गुनासा, बाहिर सामाजिक जघन्य अपराधदेखि सामान्य विषयमा समेत सरकार गम्भीर हुन नसकेको विषय मुख्य चिन्ताको विषय बनिरहेको छ। अर्कोतर्फ सरकारका मन्त्रीहरूको हरकतले समेत प्रधानमन्त्रीलाई थप समस्यामा पारेको छ। जनताले विश्वासका साथ दिएको मत र त्यही मतको आधारमा बनेको केपी ओली नेतृत्वको सरकार भूकम्प प्रभावितको बीचमा प्रिय बन्न सकिरहेको छैन। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणले सुरक्षा र न्यायको विषय लिएर सरकारप्रति अनेकन प्रश्न उब्जिएका छन्। शिक्षकहरू पढाउन छोडेर आन्दोलनमा छन्, चिकित्सकहरू उपचार गर्न छोडेर आन्दोलनमै छन्। स्थानीय तहका 20,000 कर्मचारीले कार्यालय ठप्प राखेका छन्। सरकारलाई समर्थन दिएका राजपा नेपाल लगायतका दलले समर्थन फिर्ता लिने चेतावनी दिइरहेका छन्। सडकका सामान्य खाल्डाखुल्टीदेखि ठूला ठूला सडक निर्माणका कार्य लथालिङ्ग अवस्थामा त छन् नै, यस क्षेत्रको भ्रष्टाचार र सडक शास्तिले जनतामा आक्रोश छ। नेपाली जनतालाई चित्त नबुझेको कुरा नेपालमा इसाई धर्मको चलखेलमा सरकार विवादास्पद बन्दा थप आक्रोश नेपाली जनतामा छ। गरिबीले पिरोलिएका जनता नेपालको नयाँ संविधान 2072 आएपछि के पायौं भनेर सोधिरहेका छन्। प्रदेश र स्थानीय तहमा कर्मचारी नहुँदा संघीयता कार्यान्वयन नै जटिल विषय बन्दै गएको छ। यी र यस्तै तमाम समस्या जताततै छन्, तर सरकार मौन जस्तै देखिएको छ। सरकार जनतालाई जनताको हितमा काम गरिरहेको छ सरकार भनेर विश्वस्त पार्न सकिरहेको छैन। ऐन नियम बनाएर प्रदेश र स्थानीय सरकारलाई काम गर्न सहज वातावरण बनाउन पनि संघीय सरकार जिम्मेवार देखिएको छैन। नेपालमा शान्ति र विकास भएको हेर्न नसक्ने तत्त्वहरू सधैँ सक्रिय छन्। देशको हित विपरीत काम गर्न कतिपय नेपालीहरू प्रायोजित रूपमै काम गरिरहेका छन्, जसको उपस्थिति सीमा क्षेत्रदेखि सरकारसम्ममा रहेको डर विज्ञहरूले देखाइरहेका छन्। यस्तो जटिल अवस्थामा सत्तारूढ दल नेकपा भित्रको विरोधले सरकार झनै अप्ठ्यारोमा परेको छ। पार्टीबाट सरकार सञ्चालनका लागि हुनुपर्ने सहयोग पनि शून्यकै अवस्थामा छ। व्यक्तिगत स्वार्थका लागि राष्ट्र नै संकटमा पार्न पछि नपर्ने दलका नेताहरू र विभिन्न क्षेत्रका व्यक्तिहरूका कारण समेत मुलुक विकासको रफ्तारमा अघि बढिरहेको हुनुपर्ने बेला पार्टीकै आन्तरिक द्वन्द्वमा प्रधानमन्त्री केपी शर्मा ओली फसिरहेका छन् भने बाहिरी तत्त्वहरूले चलखेल गर्ने वातावरण सजिलै पाइरहेका छन्। केपी ओली सरकारको नेतृत्व गर्न सक्ने नसक्ने विषय ओलीमा सीमित छैन। यो राष्ट्र र राष्ट्रियतासँग जोडिएको विषय हो। मुलुक उठ्न नसक्ने गरी पछि धकेलिने डरलाग्दो विषय पनि हो। नेपाललाई अघि बढ्न नदिनेहरू सफल हुन सक्ने डरलाग्दो संकेत समेत हो। त्यसैले यतिबेला प्राप्त गरिएको बलियो मत र त्यसका आधारमा बनेको बलियो सरकार समक्ष गर या मरको स्थिति छ। यदि यो समयमा मुलुक बनेन भने विगत जस्तै 6 महिने वा 9 महिने सरकारको अवस्थामा मुलुक बन्छ त? यो प्रश्नको उत्तर जटिल छ नै। यो नेपालका लागि ठूलो विडम्बनाको विषय पनि हुनेछ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो, सशक्त र विज्ञहरूको टिम बनाई खास खास क्षेत्रमा काम गर्नै पर्ने हुन्छ। प्रधानमन्त्री कसै पार्टी, समूह र व्यक्तिका होइनन्, नेपाल राष्ट्रका हुन् र राष्ट्रलाई पहिलो प्राथमिकता दिई काम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले राम्रो काम गरे पार्टीभित्र र बाहिरका अवरोधहरू स्वतः हट्दै जानेछन्। अन्यथा जनताले विश्वास गुमाउँदै जाने हो भने ओलीभन्दा मुलुक नै असफल हुनेछ। यसतर्फ सबैले समयमै सोच्नुपर्ने आजको आवश्यकता हो।
यति बेला मुलुक रफ्तारमा अगाडि बढिरहेको हुनुपर्ने हो र सबै जनतामा उत्साह हौसला हुनुपर्ने हो। राज्यका हरेक अङ्गहरू सक्रियताका साथ मुलुकको निर्माण र आफ्नो जिम्मेवारीमा सक्रिय हुनुपर्ने हो, तर त्यसो भइराखेको छैन। चिकित्सकहरू आन्दोलनमा, शिक्षकहरू आन्दोलनमा, कर्मचारीहरू आन्दोलनमा रहेका छन्, जसले गर्दाखेरि राज्यका हरेक क्षेत्र अस्तव्यस्त बन्दै गएका छन्। त्यसै मध्येको एउटा महत्त्वपूर्ण जनताको स्वास्थ्यसँग जोडिएको क्षेत्र जुन निकै संवेदनशील क्षेत्र हो, यदि एक सेकेन्डमा पनि कसैले उपचार पाउन सकेन भने ज्यान जान सक्ने सम्भावना रहने जस्तो संवेदनशील क्षेत्र चिकित्सा क्षेत्र समेत आन्दोलित रहँदै आएको छ। र यति बेला सरकारले यही गत मंसिरमा जारी गरेको कर्मचारी समायोजन अध्यादेश 2075 ले प्राविधिक कर्मचारी तथा चिकित्सकहरूमाथि विभेद गरेको र निजामती कर्मचारीहरूलाई मात्र सम्बोधन गरेको, उहाँ निजामती कर्मचारीहरूको मात्र सेवा सुविधा र पदवृद्धि गरेको, किन चिकित्सकको सेवा सुविधा वृद्धि नहुने भन्ने प्रश्न गरेर वीर अस्पतालका चिकित्सकहरू आन्दोलन गर्ने चेतावनी दिइरहेका छन् र आन्दोलित भइरहेका छन्। त्यति मात्रै होइन, स्वास्थ्य क्षेत्रको व्यक्ति नै स्वास्थ्य मन्त्रालयको सचिव हुनुपर्ने अवस्थामा किन प्रशासनिक क्षेत्रको व्यक्तिलाई ल्याएर स्वास्थ्य सचिव बनाइएको छ भन्ने विषय पनि उनीहरूले जोरदारका साथ उठाइरहेका छन्। वीर अस्पतालमा गर्नुपर्ने महत्त्वपूर्ण नियुक्तिहरू नहुँदा, पद रिक्त हुँदाखेरि अस्पताल नेतृत्वविहीन अवस्थामा पुगेका कारणले पनि वीर अस्पतालका चिकित्सकहरूले आन्दोलन गर्नु परेको जनाइरहेका छन्। देशकै जेठो अस्पताल वीर अस्पतालका चिकित्सकहरू आन्दोलन भइरहँदा देशका विभिन्न क्षेत्रबाट आउने उपचारका लागि आउने दूर दराजकादेखि राजधानीसम्मकै सर्वसाधारणको दैनिक स्वास्थ्यमा उपचारमा ठूलो अप्ठ्यारो पर्ने देखिएको छ। हेरौँ एक रिपोर्ट।
समायोजन विधेयक विभेदकारी रहेको भन्दै सरकारी चिकित्सकहरूले आन्दोलनको प्रमुख मागका रूपमा यसलाई अघि सारेका छन्। सरकारले स्वास्थ्य मन्त्रालयको सचिवमा स्वास्थ्य क्षेत्रको विज्ञ नपठाई प्रशासनको व्यक्ति पठाएको भन्दै सरकारी चिकित्सकहरूले आक्रोश समेत व्यक्त गरेका छन्। यसअघि सरकारी चिकित्सकहरूको वृत्ति विकासमा स्वास्थ्य मन्त्रालय अन्तर्गत काम गरेको व्यक्ति सचिव हुने व्यवस्था रहेको थियो। त्यसैगरी चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालका उपकुलपति लगायत पदाधिकारीहरूको पद रिक्त रहेको 4 महिना बितिसकेको छ। विभिन्न अस्पतालहरूमा निर्देशक छैनन्, जसले गर्दा अस्पतालहरू भद्रगोलको अवस्थामा पुगिसकेको अवस्था छ। कुनै जरुरी निर्णय गर्नुपर्दा नेतृत्व लिने जिम्मेवारी व्यक्ति नभएका कारण कतिपय कामहरू थन्किएका छन्, तर पनि सरकारले कुनै चासो नदिएको चिकित्सकहरूको गुनासो छ। त्यसैगरी उपकुलपति लगायतका सरकारी स्वास्थ्य प्रतिष्ठानहरूमा पनि जथाभावी नियुक्ति भएको भन्दै चिकित्सकहरूले सरकारी स्वास्थ्य प्रतिष्ठानहरूमा उपकुलपति लगायत पदाधिकारीहरू पनि चिकित्सक नै हुनुपर्ने माग राखेका छन्।
स्वास्थ्य मन्त्रालय अन्तर्गत सचिव हुने व्यवस्था थियो, त्यो व्यवस्था हटाएर अहिले प्रशासनको सचिवलाई नियुक्ति गरिएको छ। मुख्य विरोधको अवस्था त्यो हो भने विभिन्न सरकारी निकायहरूमा, सरकारी स्वास्थ्य प्रतिष्ठानहरूमा नियुक्ति गर्दा उपकुलपति लगायतका पदाधिकारीहरूमा पनि सरकारी चिकित्सक नै हुनुपर्छ भन्ने हाम्रो ठहर हो। किनभने हामी हाम्रो जीवनको सम्पूर्ण समय, हाम्रो प्रोफेसनल करियर, हाम्रो व्यावसायिक करियर चाहिँ हामीले सबै चाहिँ सरकारी अस्पतालमा बिताइसकेपछि त्यसको लिडरसिप, त्यसको नेतृत्व लिने पनि हाम्रो अधिकार हो।
आन्दोलनरत सरकारी चिकित्सकहरूले अहिले कर्मचारी समायोजन विधेयकले आफूहरूमाथि ठूलो विभेद गरेको भन्दै आफ्नो योग्यता अनुसारको सेवा सुविधामा राज्यले सरकारी चिकित्सकहरूलाई दोस्रो दर्जाको नागरिक सरह विभेद गरेको गुनासो गरेका छन्। समायोजन विभेदमा जाँदा प्राविधिकलाई गरिएको विभेदपूर्ण व्यवस्था खारेज हुनुपर्ने उनीहरूको माग छ।
अर्को चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान यस वीर अस्पतालको अहिले उपकुलपति लगायतका पदाधिकारी रिक्त भएको 4-5 महिना भइसक्यो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतको वीर अस्पतालमा निर्देशक हुनुहुन्न, ट्रमा सेन्टरमा मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्न। त्यसकारण अहिले भद्रगोलको अवस्था हुन लागिसक्दा सरकारलाई तत्काल हामीले यहाँको उपकुलपति लगायतका पदाधिकारीहरू नियुक्त गरियोस् र सो हामी सरकारी चिकित्सा सङ्घले भन्दै आएको र पहिलेदेखि हुँदै आएको ती नेपाल सरकारका बालवाला चिकित्सकहरूबाट मात्रै होस् भन्ने हाम्रो माग हो।
राज्यले सधैँ यसरी विभेदकारी तरिकाले चिकित्सकलाई सधैँ एउटा नकारात्मक खलपात्रको रूपमा समाजमा चित्रित गरिदिने, दुर्गममा जान नखोज्ने, सुविधाभोगी नाफाखोर भनेर चित्रित गर्न खोज्ने नेतृत्वले, तर सुविधा दिने बेलामा चाहिँ सबैभन्दा कम सुविधा, सबैभन्दा कम सेवामा सबैभन्दा बढी लाभ नै दलाउन खोज्ने यो नियत राज्यको विगतदेखि नै रहेको थियो। र फेरि यो नियतमा आजको दिनमा वामपन्थी सरकारले गरे मात्र भन्न म चाहन्न। विगतमा हाम्रा प्रजातान्त्रिक वामपन्थी हरेक किसिमका दलले नेतृत्व गरेकै थिए, प्रत्येकको चिकित्सकसँगको व्यवहार चाहिँ उस्तै रहेको छ र हामी धेरै ढिलोपछि आज जाएका छौँ। त्यही भएर म यो जे जति माग उठाउनु भएको छ सरकारी चिकित्सक सङ्घले, सबैमा एकबद्धता जनाउँदै हामी अगाडि बढ्नुपर्छ।
प्रशासनबाट स्वास्थ्य मन्त्रालयमा पठाइएका सचिव केदार बहादुर अधिकारीलाई तत्काल फिर्ता गरिनुपर्ने र सरकारी चिकित्सकहरूको सेवा सुविधा अत्यन्तै न्यून भएकाले यसको समयानुकूल वृद्धि हुनुपर्ने पनि चिकित्सकहरूले बताएका छन्। क्यामेरामा सुरेश रजकका साथमा अप्सरा गौतम र पुष्पा पोखरेल, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा छोटो विश्राम लिँदैछौँ। विश्रामपछि अन्य न्युजका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। सरकार काम गर्नका लागि रफ्तार लिन्छ भनेर अपेक्षा गरिराखिएको छ, तर सरकारले लिएका हरेक कदममा बाधा अवरोध भइरहेको छ। सरकारले कर्मचारी स्थानीय तह र प्रदेशमा पठाउनका लागि गत वर्षदेखि प्रयास गरेको गरेछ, अहिलेसम्म पठाउन सकेको छैन। त्यसैले निजामती कर्मचारीलाई 1 देखि 2 तहसम्म बढुवा र सेवा सुविधा पनि दिने गरी सरकारले गत मङ्सिर 23मा कर्मचारी समायोजन अध्यादेश 2075 जारी गर्यो। तर त्यो जारी गरिसकेपछि जसका लागि जारी गरेको हो निजामती कर्मचारीहरू आफै आन्दोलनमा छन्, चिकित्सकहरू त्यही अध्यादेशलाई लिएर आन्दोलन गरिरहेका छन् अनि स्थानीय तहमा कार्यरत कर्मचारीहरू जसले विभेद भयो र यो विभेद अन्त्य नगर्ने हो भनेदेखि हामी स्थानीय तह नै ठप्प पार्छौँ र अत्यावश्यकीय सेवा समेत प्रभावित पार्न सक्छौँ भनेर चेतावनी दिएर आन्दोलन घोषणा गरिरहेका छन्। उनीहरूको आन्दोलनको घोषणाको कारण र उनीहरूले खोजेको माग चाहिँ के हो त, प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत।
सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत स्थानीय तहका कर्मचारीले दोस्रो चरणको आन्दोलन घोषणा गरेका छन्। विभिन्न माग राखेर आन्दोलन गरिरहेका कर्मचारीले सरकारलाई यही 10 गतेसम्म माग सम्बोधन गर्न समय दिए पनि सम्बोधन नगरेपछि दोस्रो चरणको आन्दोलन घोषणा गर्न बाध्य भएको बताएका छन्। गत हप्ताबाट आन्दोलनरत कर्मचारीले कालोपट्टि बाँधेर 2 घण्टासम्म कार्यालयको काम ठप्प पारिरहेको थिए। आन्दोलनका क्रममा सरकारले एकपटक वार्तामा बोलाए पनि माग सम्बोधन गर्नतर्फ पहल नगरेको उनीहरूको गुनासो छ। आन्दोलन गर्दा पनि सरकारले नसुनेको र नदेखेको भएर आगामी केही दिनमा पनि माग सम्बोधन गर्न पहल नगरे अत्यावश्यक सेवा, जनस्वास्थ्य र फोहोर मैला व्यवस्थापनमा काम गर्ने कर्मचारीलाई समेत आन्दोलनमा उतारेर सबै काम ठप्प पार्ने चेतावनी दिएका हुन्।
यो अस्ति वार्ता भइसकेपछि हामीले विभिन्न किसिमका माग र मुद्दाहरू राख्न सहमति पनि गऱ्यौँ। आन्दोलनकारीले सहमति गर्ने, सरकारले त्यसलाई नमानेर हिँडेको स्थिति छ। सहमति गरेर सम्झौता गर्ने बेलामा सरकारले यो हुँदैन भनेर आन्दोलनकारीहरूलाई त्यो पिच्काउने काम गर्यो। त्यो नै गल्ती गरेको छ सरकारले। त्यसमा छिटोभन्दा छिटो माग गरेर हाम्रा माग र मुद्दाहरूलाई सम्बोधन गर्नको लागि हाम्रा वार्तामा बोलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
नेपालभरिका स्थानीय तहका साथीहरू प्रतिनिधिमूलक ढङ्गले काठमाडौँ हामी बोलाउँछौँ र हामी सिंहदरबार घेराउदेखि लिएर यही चाहिँ अरू चाहिँ विरोधका सशक्त कार्यक्रमहरू ल्याउँछौँ। त्यो गर्दा पनि राज्यले सुनेन भने 2-3 दिन हाम्रो त्यो हुनसक्छ। त्यस पछाडि चाहिँ हामीहरूले नेपालभरिका स्थानीय तहमा जो फोहोर मैला लगायतका जनस्वास्थ्यमा काम गर्ने सबै क्षेत्रका साथी, त्यसले गर्दा ती क्षेत्रहरू पनि हामीले अब बन्द गर्नुपर्ने अवस्था र आम रूपमा 753वटा स्थानीय तह 77वटा जिल्लाहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन्छ।
स्थानीय तहमा कार्यरत कर्मचारीहरू आबद्ध विभिन्न 4वटा कर्मचारी संघ, संगठन तथा युनियनले कर्मचारी समायोजन अध्यादेशले आफूहरूलाई कानुनी रूपमा नै विभेदमा पारेको भन्दै त्यसको विरोध गरिरहेका छन्। देशमा प्रगतिशील र समावेशी संविधान बने पनि सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश स्थानीय तहमा कार्यरत कर्मचारीको मनोबल गिराउने गरी आएका कारण विभेद विरुद्धको आन्दोलन भएको उनीहरूको भनाइ छ।
हाम्रो संविधान यति विघ्न चाहिँ प्रगतिशील संविधान बन्ने, समावेशी संविधान बन्ने, तर अहिले समायोजन ऐन, समायोजन अध्यादेश जुन सरकारले जारी गर्यो, एउटा सिङ्गो क्षेत्र स्थानीय सरकारमा प्रतिनिधित्व गरेर लामो समयदेखि काम गरेका कर्मचारीको मनोबल अत्यन्त गिर्ने ढङ्गले, भावनामाथि कुठाराघात हुने ढङ्गले जुन कानुन ल्याएको छ, त्यो कानुनको विरुद्धको लडाइँ भएको हुनाले हामी समायोजन अध्यादेशलाई सम्मान गरेर त्यसभित्र रहेका अन्तर्वस्तुको विरुद्ध जुन विभेदको छ, विभेदको विरुद्धको लडाइँ हो यो।
हामीहरूलाई नियुक्ति गर्ने पदाधिकारीहरू पनि त्यही सिंहदरबारबाट आएर हामीहरूलाई नियुक्ति दिएका हुनाले के हामीहरू तल्लो दर्जाको हो भने हामीलाई नियुक्ति दिने पदाधिकारीहरूको अविलम्ब आजैका दिन जागिर खारेज बर्खास्त गरियोस्। त्यो हो भने हामी तल्लो दर्जा हो भन्ने मान्न तयार छौँ।
सरकारले गत मङ्सिर 23मा ल्याएको कर्मचारी समायोजन अध्यादेशले निजामती कर्मचारीलाई स्थानीय तह र प्रदेशमा जाँदा 1 देखि 2 तहसम्म बढुवासहित सेवा सुविधा दिने गरी ल्याएपछि स्थानीय तहका कर्मचारीले आन्दोलन थालेका थिए।
समान तहका कर्मचारीलाई बढी सुविधा दिने तर स्थानीय तहमा कार्यरत कर्मचारीलाई जहाँको त्यहीँ राख्ने कानुनले नकारात्मक मोटिभेसन गर्ने भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराइरहेका छन्। त्यही ध्यान आकर्षणले नभएपछि मंगलबार काठमाडौँ उपत्यकामा रहेका सम्पूर्ण स्थानीय तहका कर्मचारीले संयुक्त रूपमा राष्ट्रिय सभागृहबाट विरोध र्यालीको आयोजना गरी काठमाडौँ महानगरको कार्यालयमा गएर कोरसभा गरेका थिए। देशमा स्थानीय तहको निर्वाचन हुन नसकेको अवस्थामा समेत स्थानीय तहमा लामो समयदेखि कर्मचारीले काम गरिरहेका थिए। यसैले स्थानीय तहमा कार्यरत कर्मचारी यसरी आन्दोलनमा उत्रिएपछि सर्वसाधारण जनताले पनि शास्ति पाउने अवस्था आएको छ भने सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा कार्यान्वयन नहुने अवस्था आउने खतरा बढ्दै गएको छ। त्यसैले सरकारले यसतर्फ ध्यान दिन जरुरी छ। क्यामेरामा विक्रम शाक्यका साथमा फुलमायाले, काठमाडौँ।
यति बेला राजपा नेपाल र सरकारको बीचमा आज फेरि छलफल भएको छ। सरकारलाई समर्थन गर्ने बेला अर्थात् सरकारको निर्माण भइरहेकै अवस्थामा राजपा नेपाल र संघीय समाजवादी फोरमले सरकारसँग सहमति गरेका थिए कि संविधान संशोधन गर्नुपर्छ भनेर। सरकारलाई दिएको समयसीमाभित्र सरकारले कुनै पनि चासो देखाएन संविधान संशोधनका लागि। त्यसपछि दशैं, तिहार, छठ लगायतका पर्वमा राजपा नेपाल लगायतका दलहरूले छठसम्म संविधान संशोधन भएन भने त्यस पश्चात सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर सार्वजनिक रूपमै भने र त्यसै कारणले पार्टीभित्र समर्थन फिर्ता लिने वा नलिने भन्ने विषयमा बहस र विवाद भयो। तर छठ सकिएपछि पनि राजपा नेपालले सरकारलाई दिएको समर्थन लिने कुनै संकेत गरेन, मौन बसिरह्यो। यति बेला हिउँदे अधिवेशन बस्ने तयारी भइरहेको छ। भोलिदेखि हिउँदे अधिवेशन सुरु हुँदैछ। संसदमा संविधान संशोधनको माग राख्दै अवरोध गर्लान् कि भनेर सरकारले चलाखी पुर्याएर संसदको हिउँदे अधिवेशन बस्नै लाग्दा मधेसवादी दल तथा राजपा नेपालसँग संविधान संशोधनका मार्फत मधेसमा गरिएको विभेद, संविधानले गरेको विभेदलाई हटाउने विषयमा जुन राजपा नेपालले आफ्नो कुरा राख्दै आएको छ त्यस विषयमा छलफल भएको छ। सरकारले 7 दिनको समयसीमा मागेको छ। रिपोर्टमा हेरौँ।
हिउँदे अधिवेशन सुरु हुनुभन्दा 24 घण्टा अघि मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी र सरकारबीच वार्ता भएको छ। दशैं अघि नै राजपा नेताले प्रधानमन्त्री केपी ओलीलाई भेटेर छठसम्म आफूहरूसँग भएको सम्झौता पालना गर्नको लागि अल्टिमेटम दिएका थिए। तर छठ सकिएको पनि महिनौ बितिसक्दा न सरकारले यसमा कुनै कदम चाल्यो न राजपाले आफ्नो अल्टिमेटमलाई कार्यान्वयन गर्यो। तर संसदको हिउँदे अधिवेशन सुरु हुनुभन्दा 24 घण्टा अघि राजपालाई वार्ताको लागि सरकारले बोलाएर थुमथुमाउने काम र कोसिस गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट वार्तामा राजपाले सरकार बन्ने बेलामा भएको सम्झौता कार्यान्वयनको लागि दबाब दियो। भेटमा राजपाले भने जस्तै गरी संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी पनि राजपाले दियो। बालुवाटारमा करिब 2 घण्टासम्म भएको वार्तामा 7 दिनभित्र आफ्ना मागहरू सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने सहमति भएको राजपाका संयोजक राजेन्द्र महतोले बताउनुभयो।
हामी त समर्थन गरेकै हो नि त, तर सरकारले खोइ गरेको त? सरकारले गर्नुपर्ने काम दुई तिहाईको सरकार हो, अनि सरकार चाहिँ कानमा तेल हालेर बस्ने अनि हामी समर्थन चाहिँ गरिराख्ने, यो हुन सक्दैन। त्यसले प्रधानमन्त्रीले यो सबै कुरामा ठोस रूपमा जवाब चाहियो र काम गर्नु पर्यो। यो 7 दिनको समय माग्नु भयो, हामीले 7 दिनको समय दियौँ।
संविधान जारी भएदेखि नै राजपा र संघीय समाजवादी फोरमले यो संविधानप्रति असहमति जनाउँदै आएका छन्। सुरुमा संविधान पुरै पुनर्लेखन गर्नुपर्ने अडान लिँदै आएका उनीहरूले पछि संशोधनको माग राखेका हुन्। संविधान संशोधनको लागि सरकारलाई सुविधाजनक अङ्क पुगोस् भनेर मधेस केन्द्रित दलले समर्थन गरेको बताउँदै आएका छन्। मधेस केन्द्रित दलको समेत समर्थनपछि सरकारसँग अहिले करिब 2/3 मत रहेको छ। तर यसपछि पनि संविधान संशोधनको प्रक्रिया अघि बढेको छैन। प्रधानमन्त्रीसँग भेट गरेर फर्किए लगतै राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले 2/3को समर्थन प्राप्त सरकार हुँदा समेत कानमा तेल हालेर बसेको आरोप समेत लगाउनुभयो। राजपा नेताहरूले सरकार संविधान संशोधन नगरी कानमा तेल हालेर बसिरहेको आरोप लगाइरहँदा सरकारले भने यसमा रक्षात्मक भएर जवाफ दिएको छ। राजपा नेताहरूसँग प्रधानमन्त्री र उनका राजनीतिक सल्लाहकार मात्र भएर मंगलबार वार्ता गरिएको हो। यही वार्तापछि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले भने राजपाको मागको सम्बन्धमा सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले छलफल र वार्ताबाटै समस्या समाधान गरिने सहमति भएको बताउनुभयो।
संविधानका संशोधनका कुराहरू होलान्, अरू विषयहरू, राजनीतिक विषयहरू छन्, सबै विषयमा चाहिँ दुवै पक्ष बसेर छलफल गर्दै सकारात्मक ढङ्गले अगाडि जाने।
राजपा अध्यक्ष मण्डलको संयोजकमा राजेन्द्र महतोको चयन भएपछि प्रधानमन्त्री ओलीसँग राजपाको यो पहिलो भेटवार्ता हो। राजपाले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएरै संविधान संशोधनको लागि छठसम्मको समयसीमा दिएको थियो। तर त्यसपछि पनि संविधान संशोधनको सामान्य प्रक्रिया समेत अघि नबढेपछि राजपा नेता बालुवाटार धाएका हुन्। मंगलबार राजपाका अध्यक्ष मण्डलका सबै नेता बालुवाटार गएका थिए, तर उनीहरूसँग प्रधानमन्त्रीले मात्र वार्ता गरेका थिए। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
प्रधानमन्त्रीलाई निशब्द संसदमा विश्वासको मत दिएको राष्ट्रिय जनता पार्टीले असारको अन्तिम यता 5 पटकसम्म अल्टिमेटम दिइसकेको छ सरकारलाई संविधान संशोधन गर्नका लागि। तर सरकारले यो पहिलो पटक हो आफै बोलाएर राष्ट्रिय जनता पार्टीसँग एक हप्ताको समय मागेको छ र सम्भवतः अब संविधान संशोधनको प्रक्रिया सुरु हुन्छ कि भन्ने सङ्केत गरेको छ। यो समाचारपछि अब हामी स्टुडियो एकतर्फ लाग्ने बेला भएको छ, सँगै विश्राम पनि जोड्दैछौँ।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको प्रक्रिया अगाडि बढाएको बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबार बसेको बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पुँजी बजार र बैंकहरूमा देखिएको समस्या समाधानको लागि बनेको कार्यदलबाट आएको सबै सुझावहरूलाई कार्यान्वयनको तहमा लैजाने तयारी भएको बताउनु भएको हो। गभर्नर नेपालले केन्द्रीय बैंकको पहलमा बैंकहरूले ब्याजदर घटाउन सहमति गरेको बताउनुभयो। उहाँले वित्तीय संस्थालाई नैतिक दबाब दिएर ब्याजदर नियन्त्रणमा लिएको उल्लेख गर्नुभयो। समितिमा गभर्नर नेपालले सेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गर्ने तयारी गरेको पनि बताउनुभयो।
सेयर बजारको सेयरको कारोबार स्थानीय निकायमा चाहिँ 753 स्थानीय निकायमा चाहिँ अहिलेको स्थितिमा 687 भनौँ शाखाहरू जुन स्थानीय निकायमा ब्याङ्कहरू पुगिसकेको छ। भविष्यमा 753मा पुग्ने बेला गाउँ स्तरमा चाहिँ स्थानीय निकायमा सेयर कारोबार बढेर चाहिँ सेयरको स्थिति अहिलेको स्थितिलाई चाहिँ कम गर्न धेरै सहयोग पुर्याउँछ।
यस्तै समितिमा अर्थ मन्त्रालय सचिव राजन खनालले पुँजी बजार र वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकिएको जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा गत शनिबार भएको ज्वालामुखी विस्फोट र त्यसपछिको सुनामीबाट ज्यान गुमाउने व्यक्तिको संख्या 428 पुगेको छ। सुनामीका कारण 1021 जना घाइते भएका छन् भने 77 जना अझै बेपत्ता रहेका र हजारौं मानिस विस्थापित भएका इन्डोनेसियाको प्रकोप व्यवस्थापन विभागले जनाएको छ। ज्वालामुखी विस्फोटपछि आएको सामुद्रिक छालका कारण ठूलो जनधनको क्षति भएको विभागको भनाइरहेको छ। इन्डोनेसियाको सुन्डा तटीय क्षेत्रमा गत शनिबार भएको ज्वालामुखी विस्फोट र त्यसपछि भीषण रूपमा आएको सुनामीका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको जनाइएको छ। प्रकोपका कारण दक्षिणी सुमात्रा र पश्चिमी जावा द्वीपका तटीय क्षेत्रमा रहेका हजारौं भवन ध्वस्त भएको जनाइएको छ। खोज तथा उद्धारको कार्य अझै जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने जनाइएको छ। भौगर्भिक अधिकारीहरूले पहिला ज्वालामुखी विस्फोट भएको र त्यसपछि समुद्रमुनिको जमिनमा पहिरो गएकाले सुनामी आएको हुन सक्ने अनुमान गरेका छन्। यसै वर्ष मात्रै इन्डोनेसियामा आएको यो तेस्रो ठूलो प्राकृतिक विपत्ति हो। यसअघि जुन, अगस्त र सेप्टेम्बर महिनामा लोम्बोक द्वीपमा आएको भूकम्प र सुनामीका कारण 2200 व्यक्तिको मृत्यु भएको थियो।
अब पालो खेल समाचारको। लिभरपुलका प्रशिक्षक जोर्गेन क्लोपले चेल्सी र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि दौडमा रहेको बताएका छन्। हालसम्म प्रिमियर लिगको 18वटा खेल सकिएको छ। लिगको आधा खेल सकिँदासम्म लिभरपुल 48 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। त्यसैगरी दोस्रो स्थानमा साबिक विजेता म्यान्चेस्टर सिटीको 44 अङ्क रहेको छ। लिगको तेस्रो स्थानमा टोटनह्याम रहेको छ। टोटनह्यामको 18 खेलबाट 42 अङ्क रहेको छ। लिगको चौथो स्थानमा चेल्सी रहँदा पाँचौं स्थानमा आर्सेनल रहेको छ। चेल्सी र आर्सेनलको समान 37-37 अङ्क छ। यता लिभरपुलका प्रशिक्षक क्लोपले भने शीर्ष पाँचौं स्थानसम्म रहेका टिमको उपाधि जित्ने सम्भावना उत्तिकै रहेको बताएका छन्। उनले सबैका आँखा उपाधिमै रहेको भन्दै टोटनह्यामले पनि राम्रो खेल खेल्दै आइरहेको तथा आर्सेनल र चेल्सी उपाधि दौडमा रहेको बताएका हुन्। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संविधान संशोधनका विषयमा प्रधानमन्त्री र राजपाका नेताहरूबीच छलफल। एक हप्ताभित्र माग सम्बोधन नभए समर्थन फिर्ता लिने राजपाको चेतावनी। विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन बुधबारबाट सुरु हुँदै 174वटा कानून संशोधनको पर्खाइमा। भूकम्पले भत्किएका 77% निजी घर पुनर्निर्माणको काम सकिएको पुनर्निर्माण प्राधिकरणको दावी। बाँकी 23% आवास चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य। कर्मचारी समायोजन अध्यादेश विरुद्ध स्थानीय तह र स्वास्थ्य सेवाका कर्मचारी आन्दोलनमा माग पूरा नभए अत्यावश्यकीय सेवा ठप्प पार्ने चेतावनी। वाइड बडी विमानको भुक्तानी महालेखा परीक्षकको परामर्शमै दिइएको मन्त्री अधिकारीको दावी। कम क्षमताको विमान खरिद गरेको प्रति सांसदहरूको आपत्ति। इन्डोनेसियामा ज्वालामुखी विस्फोटपछि आएको सुनामीमा परेर मृत्यु हुनेको संख्या 428 पुग्यो। खोज र उद्धार जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत 18 खेल सम्पन्न। समान अङ्क तालिकामा पछाडि रहेका चेल्सी र आर्सेनलले पनि उपाधि जित्न सक्ने लिभरपुलका प्रशिक्षकको भनाई। प्राइम न्युज सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।